आज म यहाँ ऐसेलु घारीमा छु। अनि यो ऐसेलु पनि फरक किसिमको ऐसेलुहरू छ, अलि अरू ठुला मोटा हुन्थे, यहाँ देख्न पनि सकिन्छ। त्यस्तो सानो पातलो पातलो ऐसेलु छ यस्तै। ए यस्तो कस्तो सानो, अरू चाहिँ ठुला मोटा हुन्छन्। अनि यहाँ दाना दाना यस्तो दाना दाना देख्न सकिन्छ है। यस्तो हुन्छ ऐसेलु चाहिँ। अनि यसको स्वाद चाहिँ गुलियो हुन्छ, अमिलो पनि हुँदैन यो। अनि यो पहेँलो कलर भनेको चाहिँ यो पाकेको हो। अनि यसको बोटको कुरा गर्ने हो भने यो बोट पुरै यो देख्न सकिन्छ, यो पुरै काँडाले भरिएको छ। अनि पातमा पनि पछाडिपट्टि काँडा हुन्छन्। अनि एकदमै एकदमै मिठो फल। सीताजी र रामको पनि यो विषयसँग कुरो जोडिएको छ। सीता चाहिँ अब रावणले हरेर लगिसकेपछि राम चाहिँ खोज्दै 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 सीता खोज्दै जाँदाखेरि ऐसेलुलाई पनि सोध्नुहुन्छ अरे। अनि ऐसेलुले चाहिँ मैले देखिनँ कि अब सीताको मैले पछ्यौरी यहाँ अल्झाएर राखिदिएको छु, यही बाटो जानु भनेर यस्तो बाटो देखाइदिएको पनि कुरा छ क्या। मिठो मिठो खाना दिन्छु, एक धार्नी मासु जोखेर लिन्छु भन्छ अरे ऐसेलुले। अनि यहाँ मलाई 4-5 ठाउँ कोरिसक्यो, यतापट्टि कोरिसक्यो, मेरो ज्याकेट पनि च्यात्ने अवस्थामा काम भइसक्यो यसले। अब म एकछिन ऐसेलु खान्छु। एउटा हर्ब्स, श्रब्स अनि ट्रिज हुन्छ होइन, हामी श्रब्समा पर्छौँ क्यारे, पर्छ क्यारे यो। पहेँलो कलर अघि नै भनिसकेँ, हरियो कलरको बोटभरि काँडै काँडा। बोट त्यस्तो दह्रो खालको बोट त हुँदैन यो, तर पहाडी क्षेत्रमा पाउने यो वनस्पति एकदमै मिठो। काफलको सिजनमै पाउने यो बोट, यो फलफुल एकदमै अनौठो प्रकृतिको फलफुल छ। यसको खेती गर्न चाहिँ अलिकति असम्भव नै छ कि के छ, तर वातावरणमा हुर्केको यसरी मजाले आनन्दले हामी यसलाई लिन सक्छौँ। हस् त, धन्यवाद। खाउँ न त अब यो ट्याक्क मिठो फल ऐसेलु। यो कस्तो मिठो त यो सानो सानो त है,